दर्शकबिन, अहिले भुन्टी सिरियलमा डरलाग्दो घटना घटेको छ। टोकले दाई र भूपेन्द्रको झगडा पर्दा भुन्टीलाई छुरा लागेको छ। दर्शकबिन नमस्कार, यस भिडियोलाई हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो विशेष हुनुको साथै जानकारीमूलक पनि रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भूपेन्द्र गाउँको घरमा गएर बुबाले भुन्टीलाई लुकाउनु भएको भनेर कराउन थालेपछि बुबाले पनि भुन्टीलाई माइतमा पठाएको कुरा भन्नुभएको थियो र भूपेन्द्र भुन्टीलाई लिन भनेर ससुराली गएका थिए। त्यसपछि टोकले दाई भने भूपेन्द्र भुन्टीलाई लिन आउने थाहा पाएपछि भूपेन्द्र आउने बाटोमा नै गएका थिए। तर सम्झाइ बुझाइ गर्ने क्रममा भूपेन्द्रले टोकले दाईलाई भन्नु नभन्नु भनिसकेका थिए। अनि टोकले दाईले सबै कुरा सुन्न नसकेपछि छुरा प्रहार गर्न खोज्दा भुन्टीलाई लागेको थियो। भुन्टी सिरियलमा कसैले पनि नसोचेको भयानक घटना घटेको छ। भुन्टीको जीवनमा धेरै समयपछि खुसी आउन लागेको थियो, तर भुन्टी छुरा लागेर ढलेपछि सबै दर्शकहरू पनि चकित भएका छन्। अब भुन्टीलाई के हुन्छ होला भन्ने सबैको मनमा लागेको छ। मलाई त यस्तो लाग्छ कि भूपेन्द्र आवेशमा आएर भुन्टी र टोकले दाईको सम्बन्धमा नराम्रो नबोलेको भए यो सब हुने थिएन। तर भूपेन्द्र एक्कासी आक्रोश हुनाले जोडिन लागेको सम्बन्ध पनि फेरि भत्किएको छ। तपाईहरूलाई के लाग्छ, भुन्टीलाई छुरा लाग्नुमा कसको गल्ती थियो होला? कृपया तल कमेन्ट गर्न नभुल्नुहोला। साथै अर्को भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।